दर्शकवृन्दहरू, आज म पाल्पा तानसेनको श्रीनगर डाँडाको यात्रा गर्ने क्रममा छु। आज तपाईलाई म घुमाउन लग्दैछु तानसेन श्रीनगर डाँडा। म आज तपाईहरूलाई जस्ताको तस्तै बताउनेछु तानसेन श्रीनगर डाँडामा के के छ। नेचुरल भिडियो। तानसेन श्रीनगर डाँडा भन्नाले नचिनिने कमै मात्र होला नेपालमा। पाल्पाको फेमस स्थान तानसेन श्रीनगर डाँडा। अहिले बिहानको 7 बजिरहेको छ। मर्निङ वाक गर्ने मान्छेहरू मर्निङ वाक गरिरहेका छन्। म पनि त्यही क्रममा सानो ब्लग भिडियो लिएर आइरहेको छु। तानसेन श्रीनगर डाँडा बाटो एकदम सानो छ। यहाँ न्यु इयरमा आउनेहरूको घुइँचो हुन्छ, यहाँ एकदम भिड हुन्छ। तर चाहिँ पार्किङको समस्या छ यहाँ। अर्को कुरा बाटो एकदम सानो छ। यहाँदेखि तलतिर जानुभयो भने एकदम गहिरो छ, रुखै रुख छ। यहाँ जनावरहरू पनि आउँछन् कहिलेकाहीँ, त्यस्तो बाघहरू होइन, अरू पशु पन्छीहरू, जनावरहरू, हरिणहरू हुन्छन्। त्यसपछि तपाईँलाई म अब लग्दैछु पार्किङ, श्रीनगर डाँडाको पार्किङ कस्तो छ हेर्नुहोस्। ल पार्किङ त ठिकै बनाएको छ, तर चाहिँ एकदम सानो छ। न्यु इयरमा यति मान्छेहरू आउँछन्, अरू अन्तर जिल्लाहरूबाट आउँछन् यहाँ मान्छेहरू पिकनिक गर्नको लागि, घुम्नको लागि। तर चाहिँ यहाँ पार्किङ गर्ने ठाउँ नभएर अन्य ठाउँमा नै पार्किङ गरेर पैदल यात्रा गरेर आउँछन्। यो हो मेन द्वार। यहाँ सानो होटल छ। यहाँ इन्ट्री गरे बापत केही शुल्क लिने छ। त्यो शुल्क कति हो त्यो मलाई थाहा भएन। यो हो सानो पसल, सुरुवातमै सानो पसल छ यहाँ। यहाँ ड्रिङ्क्सहरू यताउता पाइन्छ, सानो सानोतिनो फुड्सहरू पाइन्छ, खानेकुराहरू। अब यो बाटो पनि ठिकै छ। ल हेर्नुहोस्, अब आउँदैछु यो हो टोयलेट। टोयलेट यति घिनलाग्दो छ कि एकदम घिनलाग्दो छ। यसको व्यवस्थित किन नगरेको भन्न बुझ्नै सकिन्न। ल हेर्नुहोस् टोयलेट, अब भित्र त नजाम होइन, एकदम गनाउँछ, यस्तो छ खुल्ला। यहाँको एकदम पानीको समस्याले गर्दा पनि होला। त्यसपछि यो हेर्नुहोस्, यहीँ तपाईँलाई म सुरुदेखि सबै देखाउँछु। यो हो फिल्ड, जति पनि पिकनिक खान आउँछन् यहाँ हो पिकनिक गर्ने ठाउँ। पिकनिक खाने, नाच्ने, रमाइलो गर्ने यही डाँडामा हो। यही हो नाच्ने, रमझम गर्ने, गाउने, जति पनि धेरै जसो एकदम रमाइलो हुने भनेको यहाँ न्यु इयरमा हो। न्यु इयरमा त्यसपछि शनिबार शनिबार पनि यहाँका स्थानीयहरू आउँछन् यहाँ घुम्न परिवारसँग, एकदम रमाइलो हुन्छ। तर चाहिँ यहाँ व्यवस्थित राम्रो छैन, फोहोरहरू छ, धेरै फोहोरहरू छ। यहाँ कर्मचारीहरूलाई खटाइएको भए राम्रो हुन्थ्यो फोहोरहरू। एकछिन चिसोमा पैदल, चिसो गरम पैदल अब हिँड्ने क्रममै छु। बनाउनु खोजेको त राम्रो हो, तर के मिलेछ नि के मिलेछ नि। यहाँ एक्सर्साइज गर्ने मान्छेहरू आइरहेका छन्। यो हो वीरेन्द्र पार्क। यो सानो वीरेन्द्र पार्क, धेरै वर्ष अगाडि वीरेन्द्र राजाले बनाइदिएको वीरेन्द्र पार्क हो यो। एकदम राम्रो थियो कुनै बेला, बनाउन त बनाइयो, तर चाहिँ यसलाई त्यत्तिकै छोडिदिएको छ। यसलाई फेरि रङ सङ कलर सलर लाउने भए झन् राम्रो हुन्थ्यो। यो हो चिल्ड्रेन पार्क, बच्चा बच्ची खेल्नलाई बनाएको एउटा पार्क हो। कुनै बेला धेरै राम्रो थियो, अहिले जीर्ण अवस्थामा छ, सब फेताफुतुङमा छ, पिङ सिङ सब चुडेछ। अब लग्दैछु तपाईँहरूलाई मैले, यो हो फिल्ड। यहाँ फुटबल खेल्छन्, भलिबल खेल्छन् यहाँ केटाकेटीहरू। त्यसपछि यो हो साथीहरू, यहाँबाट पानी निकाल्ने भनेर धेरै रकम लगानी गरिएको थियो, बजेट छुट्याइएको थियो। यहाँमा धेरैभन्दा धेरै पाइप गाडिएर जमिनबाट पानी निकाल्ने भनेर काटिएको, लास्टमा अन्त्यमा केही पनि निक्लेन। के भन्छ नि, के उखान त्यो मलाई थाहा भएन, के आयो आयो छ्वास्स भन्छ नि, त्यस्तै भएको छ। यो हेर्नुहोस् कति रकम लगानी गरेर बनाइएको पानी निकाल्न भनेर, सब बजेट स्वाहा भयो। अब यहाँ हो स्विमिङ पुल। स्विमिङ पुल बनाउनु भनेर यस्तो डाँडोमा पानीको तानसेनलाई त पानी पुगेछ नि, यहाँ कसरी पुगाउने होला पानी।
स्विमिङ पुल बनाउनु भनेर धेरै बजेट खर्च गरियो, तर बरु पहिलेकै स्थानमा छोडिदिएको भए एकदम राम्रो हुन्थ्यो। फिल्ड थियो, खाल्टो मात्र छ, बजेट खर्च गर्यो, त्यो बजेट बरु अरू अन्य ठाउँमा लगानी गरिदिएको भए राम्रो हुन्थ्यो। तर चाहिँ यस्तो डाँडामा स्विमिङ पुल बनाउनु क्रममा पैसा धेरै पैसा चैट भयो। अब तपाईँहरूलाई लग्दैछु मैले साथीहरू बुद्ध मन्दिरमा। अब यहाँबाट हिँड्दैछु, यो हो बुद्ध मन्दिर, बुद्धको सानो टेम्पल छ यहाँ, एकदम राम्रो छ यो चाहिँ। यहीँका स्थानीय बासिन्दाहरूको लगानीमा बनाइएको यो। केही रकम नगरपालिकाको पनि छ होला। यहाँ बुद्ध धर्म मान्नेहरू व्यक्तिहरू पनि छन्, उहाँहरूको संयुक्त आयोजनामा बनाइएको यो। यहाँ श्रीनगर सल्लाघारीको बिचमा छ। यहाँ एकदम रमाइलो छ, यहाँदेखि एकदम एकदम राम्रो भ्यू देखिन्छ। त्यसपछि तपाईँहरूलाई लग्दैछु म, एउटा यहाँ सानो कटेज छ, त्यहाँ आराम गर्न एकदम राम्रो छ, त्यहीँ लग्दैछु। त्यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। यहाँ चढ्यो, यो पनि राम्रो छ, एकदम राम्रो छ, शीतल हावा आउँछ। जति गर्मी भए पनि यहाँ चाहिँ गर्मीको अनुभव हुँदैन। यहाँ यो कटेजमा बसेर चट्ट हावा खान कति मजा हुन्छ। चट्ट यहाँबाट भ्यूहरू पनि हेर्न पाइन्छ, यस्ता यस्ता राम्रो राम्रो भ्यूहरू हेर्न पाइन्छ। अब म फेरि लागेँ जङ्गलतिर छिरेँ, बाटोबाट नगएर जङ्गल सल्लाहको जङ्गलबाट छिर्दै गइरहेको छु। अब यहाँ के आउँछ भन्ने तपाईँलाई म भन्न सक्दिनँ। सल्लाहको यो के हो, यो झरेको रहेछ, ओहो यो त अर्ग्यानिक चिज हो। यहाँ हुन्छ नि साथीहरू, यहाँभित्र एउटा अर्ग्यानिक सानो फुड हुन्छ, खानेकुरा हुन्छ, सब कौनोले खाइसकेको रहेछ। एकदम मिठो हुन्छ, एकदम अर्ग्यानिक हो, एकदम दबाई पनि हुन्छ त्यो सल्लाहघारी। यसको बिचमा, सल्लाहघारीको बिचमा एउटा हनुमानको मन्दिर बनाइएको छ, निर्माण गरिएको छ। म त्यहीँ तपाईँलाई देखाउन लैरहेको छु। ल हेर्नुहोस्, यहाँ हनुमानको ठुलो मूर्ति, ल हेर्नुहोस्, एकदम राम्रो छ। हनुमान ठिङ्ग उभिनु भएको छ पहाड उचालेर, ठिकै हो, एकदम राम्रो यो बनाएको। तर चाहिँ के गर्ने अब, पेन्ट सेन्ट खुलिसकेछ। यो हो अब तानसेन नगरपालिकाले निर्माण गरिदिएको। तानसेन नगरपालिकाले सामानहरू यहाँ स्टोर गर्नका लागि बनाएको भन्छन् स्थानीय बासिन्दाहरूले। यो दाइले के भन्नुहुन्छ हेरौँ।
यो तानसेन नगरपालिकामा रहेको श्रीनगर डाँडामा रहेको यो कटेजको अवस्था भनेर।
हेर्नुहोस्, तपाईँलाई यहाँ मैले भित्र लगेर पनि देखाउने छु, भित्र कस्तो छ भन्ने। यस्तो राम्रो घर छ हेर्नुहोस्, जमानामा एकदम राम्रो तरिकाले बनाएको घर रहेछ। अहिले ठ्याक्कै बङ्गुरको खोर, बङ्गुर पनि घिनाउँछ यसमा बस्नु। हेर्नुहोस्, फोहोरै फोहोर छ भित्र। ल हेर्नुहोस्, I love you गरे लौ ज्या, ल प्रेमी प्रेमिकाहरूले आफ्नो नाम लेखिरहेछन्, यस्तो छ। ल हेर्नुहोस्, ल ल ल, ओहो भित्र ल हेर्नुहोस् त, भित्र यस्तो छ। यहीँ दिशा गरेछन्, यहीँ मुतेछन्, खाना खाँदै गर्नुभयो होला, नरिसाउनु होला, कोही कोहीले हेर्नुभएछ भने। यस्तो छ, यस्तो फोहोर छ, यस्तो राम्रो ठाउँमा त कुनै बेला त राम्रो थियो, राम्रो भयो होला, तर चाहिँ यसलाई पनि नगरपालिकाले ध्यान दिनुपर्ने हो। यसलाई एकदम राम्रो बनाउन सकिन्छ यसलाई पनि, तर चाहिँ ध्यानै छैन। यसलाई पनि केही बजेट छुट्याएर यसलाई पनि राम्रो तरिकाले गराउने। यहाँ अब एउटा पाले राख्ने, पालेलाई एउटा बसाल्ने, यहाँ एकदम राम्रो छ नि त, तर के गर्ने अब। अब साथीहरू तपाईँलाई लग्दैछु मैले श्रीनगर डाँडाको भ्यू टावर। यो भ्यू टावर यहाँ माथि चढेर सबै पाल्पा जिल्लाको सबै ठाउँहरू देखिन्छ। यहाँ एकचोटि छिरेको रु 25 रुपियाँ लाग्छ। यहाँ श्रीनगर डाँडामा आइसकेपछि यहाँ नचढ्नु भनेको श्रीनगर डाँडामा नआएपछि हुन्छ। यहाँ माथि चढेर हेर्नुभयो भने यति राम्रो भ्यू देखिन्छ पाल्पा जिल्लाको, तानसेनको, पाल्पा जिल्लाको सबैको एकदम राम्रो देखिन्छ, सुर्र हावा। अब साथीहरू मैले तपाईँलाई लग्दैछु यस्तो स्थानमा, तानसेन बजारको कुनै पनि ठाउँबाट देखिने ठाउँ यो भ्यू टावर हो। अब यसपछि आउँदैछ यो ठुलो स्टिलको पाताले लेखिएको तानसेन, ठुलो तानसेन छ। यो तानसेन तपाईँले तानसेनको कुनैबाट ठाउँबाट पनि देख्नुहुन्छ, तपाईँ पाल्पा जिल्लाको अरू अरू ठाउँबाट पनि देख्नुहुनेछ। एकदम ठुलो तानसेन लेखिएको मैले तपाईँलाई पछाडिबाट खिचेको छु है त, अगाडिबाट मिल्दैन, अगाडिबाट खिच्ने पनि गइन्छ, ओह्रालै गइन्छ। यो एकदम ठुलो तानसेन लेखेको एउटा स्टिल उसले फलामको पाताले तानसेनको कुनै पनि ठाउँबाट यसलाई देख्न सक्नुहुनेछ सजिलै। तानसेनको शोभा बढाउनको लागि, तानसेनलाई अलि डेभलप गराउनको लागि बनाइएको। यति नै साथीहरू, हस्त धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक अनिवार्य गरिदिनु होला। जस्ताको तस्तै भिडियो यो। हस्त धन्यवाद।